एनबीआई न्युज, म हेमन्त अधिकारी। यतिखेर कोरोनाको महामारीले दुनियाँ त्रास्ती छ र भारत र नेपाल लकडाउनको स्थितिमा छ र नेपाल र भारतमा दुवै देशमा सङ्क्रमणको सङ्ख्या पनि बढ्दै गएको छ र अहिले झन् स्थिति खराब हुँदै गएको छ। र आज 27वां मदन आश्रित स्मृति दिवस पनि हो र आजको दिन मदन भण्डारीजीको मुख्य विचारधारा, उद्देश्य, योगदानका साथै नेपाल कम्युनिस्ट पार्टी सरकारको काम, कर्तव्य, उपलब्धि तथा कमी कमजोरीहरूलाई यो महामारी कोरोनाको सन्दर्भ र सरकारको तयारी र प्रवासी नेपालीहरूको अवस्थाको विषयमा चर्चा गर्नेछौँ। र हामी थिम आउनुभएको छ अनेरासुका पूर्व महासचिव, नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय कमिटी सदस्य एवं बागमती प्रदेश सभा सदस्य सांसद वसन्त मानन्धरजी हुनुहुन्छ। वसन्तजी, एनबीआई न्युजमा तपाईँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्कार हेमन्त सर।
वसन्तजी, आज 27औं मदन आश्रित दिवसको दिन हो र सर्वप्रथम त मदन भण्डारीजी तथा जीवराज आश्रितजीको मुख्य विचारधारा, उद्देश्य र पार्टी तथा देशलाई दिएको योगदानको विषयमा बताइदिनुहोस् तथा के तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले साथै अहिले नेपाल कम्युनिस्ट पार्टीले उहाँको सपनालाई पुरा गर्न सक्यो त अहिलेको स्थिति देख्दाखेरि जहाँ मजदुर वर्गको सरकार थियो, गाँसबास कपासको निम्ति सरकार बनेको थियो, अहिले मजदुरहरूले केही न केही असहाय महसुस गरेका छन्, त्यसको विषयमा दुई शब्द राखिदिनुहोस्।
धन्यवाद। यसमा पहिलो कुरो भनेको आज 27औं मदन आश्रित स्मृति दिवसको सन्दर्भमा हामी यो अन्तर्वार्तामा बोलिरहँदाको अवस्थामा जननेता मदन भण्डारी र कुशल सङ्गठक जीवराज आश्रितप्रति म हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। खास गरिकन 90 दशकमा जुन सोभियत युनियन लगायतका चाहिँ नि पश्चिमा मुलुकहरूमा जुन समाजवाद ढल्ने क्रम सुरु भएको थियो, त्यतिखेरको अवस्था र नेपालको कन्टेक्स्टमा खास गरिकन 46 सालको परिवर्तनपछि जुन बहुदलीय प्रजातन्त्र पुनर्स्थापना भइसकेपछिको अवस्थामा जननेता मदन भण्डारीले एउटा राजनैतिक र विचारको क्षेत्रमा जुन नयाँ बहसको रूपमा अगाडि सार्नुभयो कि बहुदलीय जनवादको कार्यक्रम मार्फत कि कम्युनिस्टहरू पनि जनताबाट निर्वाचित भएर शासन सत्ता सञ्चालन गर्न सक्षम हुन्छन् र हुनुपर्दछ भन्ने मान्यतालाई प्रमुख विषय बनाएर अगाडि बढ्नुभयो र त्यो बहसले नेपालको कम्युनिस्ट आन्दोलन सँगसँगै मदन भण्डारीलाई पनि विश्व राजनीतिमा एउटा चर्चाको शिखरमा पुर्याउने अवस्था निर्माण भयो र त्यस क्रमसँगै नेपालको कम्युनिस्ट आन्दोलनले जुन नयाँ उचाइ प्राप्त गर्दै अगाडि बढ्यो, त्यो आजको दिनसम्म पनि त्यसले निरन्तरता प्राप्त गर्दै अगाडि बढिराखेको अवस्था हामी पाउँदछौँ। र त्यस अवस्थामा मदन भण्डारीले अगाडि सार्नुभएको जुन विचार थियो, त्यो त्यतिखेरको अवस्थामा अगाडि सार्नुभएका विचारहरू वास्तवमै भन्ने हो भने नेपाल कम्युनिस्ट पार्टी स्थापनाको जुन कालमा कमरेड पुष्पलालले अगाडि सार्नुभएको विचारहरूकै प्रकाशमा त्यसैको निरन्तरतामा आएको अवस्था छ भने आजको दिनमा हामी बहुदलीय प्रजातन्त्र, लोकतन्त्र हुँदै गणतन्त्रसम्म प्रवेश गरिसक्दाको अवस्थामा पनि त्यो विचार आज पनि उत्तिकै सान्दर्भिक छ र त्यसैको प्रकाशमा हामी अगाडि बढ्न सक्यौँ, त्यसको चार पक्षलाई समेटेर अगाडि बढ्न सक्यौँ भने साँच्चै नेपाली जनताको जुन एउटा सामाजिक रूपान्तरणको, नेपाली जनताको जुन आर्थिक जीवन स्तरको चाहिँ रूपान्तरणको निम्ति त्यसलाई चाहिँ सहयोगी भूमिका खेल्दछ भन्ने चाहिँ मलाई लागेको छ। त्यसरी हेर्दाखेरि उहाँहरूको जुन भूमिका हो, त्यो भूमिका आजको दिनमा पनि उत्तिकै सान्दर्भिक छ र त्यस अनुरूप आजका दिनमा हामीले खास गरिकन कार्यशैलीगत रूपमा जे जति कमी कमजोरीहरू देख्दै आएका छौँ ती कुराहरूलाई हल गर्दै अगाडि बढ्नु पर्दछ भन्ने मलाई लागेको छ।
बिल्कुल वसन्तजी, यो महामारीको समयमा सरकारले कस्तो तयारी गरेको छ र अहिले सङ्क्रमितको सङ्ख्या पनि बढ्दै गएर 270 पार भइसकेको छ भन्ने खबर छ र स्वास्थ्य मन्त्रालयको के कस्तो तयारी छ? अहिले त यो बिमारी त बढ्दै पो गएको छ नेपालमा त।
बिल्कुल हेमन्तजी, यो अहिले जुन चाहिँ कोभिड-19 जुन कोरोना भाइरसको सङ्क्रमणले गर्दाखेरि सिँगै विश्वलाई एउटा युद्धको मोर्चामा धकेलिराखेको जुन अवस्था हामी पाएका छौँ र यसले हामी नेपालीहरूलाई पनि गाजेको छ। र सरसर्ती हेर्दाखेरि विश्वमा जसरी यसले चाहिँ आफूलाई फैलाइराखेको छ र जुन हिसाबले चाहिँ नि जनताको एउटा भौतिक क्षति होइन, मानवीय क्षति भइराखेको जुन अवस्था छ, त्यो अवस्थालाई आकलन गर्दाखेरि नेपाल परिवेशमा हेर्दाखेरि हामी एकदम एक प्रकारले खुसी नै हुनुपर्ने अवस्था मैले देखेको छु। यो जुन चाहिँ नि फैलिने क्रम सँगसँगै समयमा नै नेपाल सरकारले लकडाउनको माध्यमबाट चाहिँ जनतालाई सचेत बनाउने र त्यस अनुसारको पूर्व तयारीका कामहरू जुन गर्दै अगाडि बढ्यो, त्यो कारणले हाम्रो देशमा चाहिँ त्यति फैलन पाएको अवस्था छैन। यद्यपि यो जुन लामो समयको जुन लकडाउन पछिको अवस्थालाई हेर्ने हो भने हामीले लकडाउन जुन गर्यौँ मुलुकभरि, त्यो लकडाउन गरिसकेपछिको अवस्थामा त्यसपछि गर्नुपर्ने जुन चाहिँ परीक्षणको काम हो, त्यो परीक्षणको कामलाई हामीले तीव्रता दिन नसकेको कारणले गर्दाखेरि नेपालभित्र कति सङ्क्रमित छ भनेर हामीले ठ्याक्कै अहिले भन्न सक्ने अवस्थामा छैनौँ। यी सङ्ख्याको आधारमा हेर्दाखेरि अहिले 250-300 को सङ्ख्यामा दिएको छ। यो सङ्ख्या भनेको अपेक्षित सङ्ख्या नै हो, यो अझ बढ्न सक्छ। यस त्यतिखेरको अवस्थासम्म पनि हामी डराइहाल्नु पर्ने अवस्था छैन। र तत्काल सरकारले अब चाहिँ आफ्नो जुन चाहिँ परीक्षणको क्षमता स्तर हो, त्यसको चाहिँ निम्ति गर्नुपर्ने पूर्व तयारीका कामहरू त्यसलाई तीव्रता दिएर सबै ठाउँहरूमा चाहिँ त्यो अनुसारको परीक्षणको काम गर्ने र लकडाउनको बेलामा यो जुन नाकाहरू छन्, गरिकन चाहिँ यो छिमेकी राष्ट्रका नाकाहरू, प्रवेश नाकाहरू र देशभित्रकै पनि चाहिँ जिल्ला जिल्लाका नाकाहरूलाई चाहिँ नि सशक्त रूपमा त्यसलाई कडाइका साथ यताको उता, उताको यता आउन नसक्ने स्थिति निर्माण गर्न सकेको अवस्थामा यो लकडाउनलाई हामीले सार्थक बनाएर जुन कोभिड-19 विरुद्धको हामी एउटा लडाइँमा छौँ, त्यो लडाइँलाई हामी सहज रूपमा जित्न सक्छौँ भन्ने मलाई लागेको छ। र आजको मितिसम्म एकजना पनि मानिसहरू चाहिँ यो जुन हाम्रो नेपालको भूगोलभित्र चाहिँ नमारी अथवा चाहिँ क्षति बेहोर्नु नपर्ने जुन अवस्था छ, त्यसलाई निरन्तर कायम गरेर अगाडि बढ्नु पर्दछ भन्ने मलाई लागेको छ।
हजुर, अहिले धेरै नेपाली बेरोजगार भएका छन्। प्रवासमा उनीहरू स्वदेश आएपछि खास तौरमा समग्र जनता स्वदेश आन चाहन्छन् र भारतभित्र छोरिएका जनताहरूलाई तपाईहरुले के कसरी लकडाउन त भन्नुभएछ, तर 15 दिन टिक्न नसक्ने मजदुरहरू अहिले 2 महिनासम्म भारतमा बिचल्ली छन् र उनीहरूलाई धौधौ भइरहेको छ, हामी कसरी देशमा फर्कने होला भनेर। उनीहरूतिर पैसा छैन, बेरोजगार छन्, नोकरीबाट पनि निक्लने बाध्यतै भइसक्यो, किनभने होटल लाइन खास तौरमा मजदुरहरू होटल लाइनमा, ढाबामा, साना खोम्चामा आफ्नै सानो ठुलो काम गरेका थिए। अहिले उनीहरूलाई धेरै बाधा परेको छ र सरकारले यसको लागि के तयारी र के आश्वासन दिएको छ?
एकदमै सान्दर्भिक प्रश्न गर्नुभएको छ, त्यसको लागि धन्यवाद। पहिलो कुरो त हामी बाँच्नु पर्यो, बाँचिसकेपछि मात्र भोलिको दिनमा हामी सोच्न सक्छौँ अथवा के गर्ने नगर्ने भन्ने कुरा गर्न सक्छौँ। हामी नबाँचेको अवस्थामा अथवा हाम्रो जीवन जोखिममा रहेपछिको अवस्थामा सबै कुराहरू समाप्त हुन्छ। त्यस कारणले गर्दाखेरि बन्दाबन्दीको जुन अवस्थामा रहने कुरा नै आजको सन्दर्भमा कोभिड-19 विरुद्धको लडाइँको एकमात्र सशक्त हतियार हो भन्ने कुरा चाहिँ फेरि विश्वले सिकाएको छ, प्रमाणित गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हामी एक छाक मात्र खाएर भए पनि जो जहाँ छौँ त्यहीँ रहेर चाहिँ यसका विरुद्ध लड्नुपर्ने अवस्था छ र त्यो अनुसार आफूलाई चाहिँ तयारी राख्नुपर्ने एउटा स्थिति छ। अर्को कुरा, लामो समयदेखि जुन लकडाउनको कारणले गर्दाखेरि मानिसहरू एकदमै भोकमरीको अवस्थामा छ, भोकभोकै रहनुपर्ने जुन अवस्था निर्माण भएको छ। यसको निम्ति नेपाल सरकारको तर्फबाट केही समय अगाडि राहतको निम्ति केही कार्यक्रमहरू ल्यायो र त्यो सीमित भए पनि त्यसले केही चाहिँ काम गरेको अवस्था राहतको महसुस गराएको स्थिति थियो र आज लामो समय भइसकेको छ। त्यस अवस्थामा नयाँ ढङ्गबाट यो कामको व्यवस्थापन गर्नुपर्ने आवश्यकता छ र जुन प्रवासमा रहेका चाहिँ नेपाली नागरिकहरूको जुन एकदमै महत्त्वपूर्ण सवाल उठाउनुभयो, हामीले सुरुदेखि नै भन्दै आएका छौँ प्रवासमा रहेका नेपालीहरू कि नेपाली आफ्नै भूमिमा आउने एउटा सहज वातावरण बनाउनको निम्ति कार्यक्रम चाहिँ अगाडि सार्नु पर्दछ। त्यसको निम्ति भनेको सीमा नाकामा चाहिँ श्रेष्ठ क्वारेन्टाइनको व्यवस्था गर्ने र क्वारेन्टाइनको व्यवस्था गरेर निश्चित अवधि पार गरिसकेपछिको अवस्थामा त्यतिखेर चाहिँ उहाँहरूको स्वास्थ्य परीक्षण गरेर सहज रूपमा नेपाल आउने वातावरण चाहिँ निर्माण गर्नको निम्ति सरकार लाग्नुपर्छ। यसमा सुरुको चरणमा केही कमी कमजोरी देखिएको भए पनि अहिले केही सुधार गरेको अवस्था छ र भोलिको दिनका सन्दर्भमा पनि यो जुन लकडाउनको अवधि कति कहिलेसम्म चाहिँ जारी राख्नुपर्ने भन्ने कुराको सुनिश्चितता नभएको कारणले गर्दाखेरि भोलिको अझ विकराल अवस्थाहरू जुन भारतमा चाहिँ अहिले जुन एकदम निरन्तर चाहिँ अलिक तीव्र गतिमा चाहिँ फैलिराखेको अवस्था छ र त्यो कारणले पनि अब हामीले यस विषयमा गम्भीरतापूर्वक सरकारले सोच्नुपर्दछ। कोभिड-19 विरुद्ध लड्नको निम्ति जुन उच्च स्तरीय एउटा चाहिँ समन्वय समिति गठन गरेको छ, त्यो समन्वय समितिलाई हामी चाहिँ सांसदहरूको तर्फबाट पनि सल्लाह र सुझाव दिएका छौँ। पार्टी नेता कार्यकर्ताको हैसियतमा पनि हामीले त्यो खालको सल्लाह र सुझाव दिएका छौँ र सरकारको तर्फबाट गर्ने एउटा काम हो भने अर्को त भनेको जनसमुदायको तहबाट पनि त्यस प्रकारका चाहिँ योजना बनाएर आफू कसरी सुरक्षित रहने, भोलि सरकारले गर्छ या गर्दैन, नगर्दाको अवस्थामा पनि हामी पूर्व तयारीसहित अगाडि बढ्नुपर्ने आवश्यकता छ। र अर्को महत्त्वपूर्ण पक्ष भनेको यो जुन कोभिड-19 को कारणले गर्दाखेरि सिँगै विश्व अर्थतन्त्रमा जुन एउटा नकारात्मक प्रभाव परेको छ र यो अझ लामो समयसम्म जान सक्ने कुरालाई ख्याल गर्दै हामीले यो बजेट निर्माणको क्रममा के सुझाव दिएका छौँ भने खास गरिकन चाहिँ यो जुन बेरोजगारहरूको सङ्ख्या चाहिँ अब वात्तै बढ्ने, यो जुन रेमिट्यान्स चाहिँ अब लगभग चाहिँ रोकिने अवस्था अत्यन्तै कमजोर अवस्थामा पुग्ने कारणले गर्दाखेरि त्यो कुरा सम्पूर्ण ख्याल गरिकन चाहिँ हामीले अब यो नेपालभित्र रहेको जुन बाँझो अवस्थामा रहेका चाहिँ भूमिहरू छन्, त्यो भूमिलाई अत्यधिक उपयोग गरेर कृषि उत्पादनको काममा चाहिँ लगाउनको निम्ति त्यो खालको पूर्वाधार तयार गर्ने र मान्छेको जुन विभिन्न प्रकारका चाहिँ सङ्क्रमण रोगहरूसँग जुझ्न सक्ने गरी अगाडि बढ्नको निम्ति हामीले स्वास्थ्य क्षेत्रमा पनि हाम्रा जुन सार्वजनिक र सामुदायिक अस्पतालहरू छन् ती अस्पतालहरूको स्तरोन्नति गर्दै कृषि क्षेत्रको कामलाई चाहिँ अगाडि बढ्न सकेको अवस्थामा जुन विदेशबाट फर्के नागरिक नेपाली नागरिकहरू हुनुहुन्छ, देशभित्रै ठुलो सङ्ख्यामा रहेको जुन बेरोजगारहरूको सङ्ख्या छ त्यसलाई चाहिँ केही हदसम्म राहत दिन सक्ने गरी उहाँहरूले केही चाहिँ रोजगारी चाहिँ आन्तरिक रूपमा प्राप्त गर्न सक्ने अवस्था निर्माणका लागि त्यतातर्फ फोकस गर्नुपर्छ र अन्य विकास निर्माणको कुराहरूलाई आजको दिनमा आएका जुन चुनौतीहरूसँगलाई हेर्दाखेरि चाहिँ कम महत्त्व दिएर अगाडि बढ्नुपर्दछ कि भनेर हामीले सुझाव दिएर चाहिँ अगाडि बढिरहेका छौँ।
बिल्कुल बसन्तजी, जुन उद्देश्यले दुई शक्तिशाली पार्टी एकीकृत भई नेपाल कम्युनिस्ट पार्टी बनेको थियो र बनेको छ र जनताले पनि आशा र भरोसा गरेर दुई तिहाईको बहुमत दिएर तपाईहरुको सरकार बन्यो र लगभग 2 वर्षभन्दा बढी बितिसक्दा अहिले कस्ता उपलब्धि सरकारले गर्नुपर्ने कार्य जनताको सामने ऊ जनतालाई भरोसा लिएर गर्न सकेको छैन र अब आउने चुनावमा पनि त जानियो जनताको माझ भनी के कस्तो तयारीले या के कस्तो भूमिका खेल्नुपर्छ सरकारले अहिले, त्यो विषयलाई बताइदिनुहोस्।
एकदमै सही कुरा। दुईवटा ठुला कम्युनिस्ट पार्टीहरूको बिचमा एकता गरेको सुखद दिन पनि हो आज कि मदन भण्डारी र जीवराज आश्रितलाई हामीले जुन गुमायौँ अत्यन्तै दुखद दिन मात्र होइन कि कमरेड पुष्पलालले जुन कल्पना गर्नुभएको एउटा एकीकृत कम्युनिस्ट पार्टीको कल्पना अनि सँगसँगै हजुरको मदन भण्डारीले जुन चाहिँ देख्नुभएको जुन सपना हो कि एउटा विशाल कम्युनिस्ट पार्टीको निर्माणको निम्ति जुन उहाँले सङ्कल्प गर्नुभएको थियो र त्यस हिसाबमा एकीकृत भएको आज दिन पनि हो। हामी तेस्रो वर्ष चाहिँ मा प्रवेश गरेका छौँ। दुई पार्टी बिचको एकता तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र बिचको एकता र यो एकता समयको माग हो। वास्तवमै यो एकता भनेको ठुलो पार्टी निर्माण गर्ने र सत्ता चलाउनका लागि मात्र होइन कि यो देशको आमूल परिवर्तनको निम्ति र यो देशमा रहेका सम्पूर्ण जनताहरूको जुन सामाजिक जीवन स्तरलाई चाहिँ वृद्धि गर्दै सामाजिक रूपान्तरणको माध्यमबाट सबल अर्थतन्त्रको माध्यमबाट समाजवाद उन्मुख चाहिँ राष्ट्र बनाउने सङ्कल्पसहित गरिएको त्यो पार्टी एकता हो। त्यस कारणले गर्दाखेरि त्यो पार्टी एकताको जुन मूल मर्म हो त्यो मर्मलाई पूर्ण नदिएका निम्ति सबै नेता कार्यकर्ताहरू एकजुट भएर लाग्छ। आजको दिनमा भन्नुपर्दाखेरि हामीले एक अर्कोको बिचमा आरोप प्रत्यारोप गर्ने होइन, एकले अर्को देखेर त्यसलाई उदाहरण पार्ने होइन। भए गरेका हिजोका हाम्रा राम्रा उपलब्धिहरू छन्, सबै कुराहरूलाई हामीले संशोधन गरेर एकीकृत पार्टी निर्माणको निम्ति गर्नुपर्ने आवश्यकता छ। गत निर्वाचनमा हामीले एउटा जनताको बीचमा उठाएको प्रमुख मुद्दा भने राजनैतिक स्थायित्वको मुद्दा हो। त्यो मुद्दालाई आत्मसात गर्दै हामी अगाडि बढ्न खोजिरहँदाको अवस्थामा त्यसलाई पूर्णता दिन नसकेको अवस्थामा भोलिको दिनमा हामी जनताको बीचमा जाँदा कमजोर निश्चित रूपमा हुनेछौँ। त्यो कारणले गर्दाखेरि हिजो हामीले जुन सङ्कल्प लिएका छौँ त्यो सङ्कल्पका आधारमा अगाडि बढ्दाखेरि पार्टी नेतृत्वले सबैलाई समेट्ने गरी विधि, नीति र पद्धतिलाई आत्मसात गरेर अगाडि बढ्न सकेको अवस्थामा मात्र त्यो उद्देश्य प्राप्त गर्न सक्छ। एउटा निश्चित काल कोठरीमा बसेर गरिएका निर्णयहरूले पार्टी एकतालाई चाहिँ मलजल गर्न सक्दैन। अर्कोतर्फ पार्टी एकताको बेलामा निर्माण भएको जुन नेतृत्व छ त्यो नेतृत्वलाई स्थापित गर्ने गरी सबै नेताहरूले सहयोगी भूमिका निर्वाह गर्न सक्नुपर्दछ। सरकारको तर्फबाट भइगरेका जति पनि राम्रा कामहरू छन् ती राम्रा कामहरूलाई चाहिँ जनताको बीचमा प्रचारित र प्रसारित गर्ने काममा हामी सबै लाग्नु पर्दछ। हामीले यति राम्रा कुराहरू उत्पादन गरेका छौँ, त्यो उत्पादित कुराहरूलाई चाहिँ बजारमा हामीले बिकाउन सकिराखेका छैनौँ। यो पक्षलाई ध्यान दिएर हामी सबै अगाडि बढ्नुपर्ने आवश्यकता चाहिँ हामीले देखेका छौँ। कमी कमजोरीहरू नभएका होइनन्, यथेष्ट मात्रामा छन्। त्यो सँगसँगै चाहिँ उपलब्धिहरू, राम्रा पक्षहरू पनि अनगिन्ती छन्। ती कुराहरूलाई पनि हामीले चाहिँ देख्न सक्नुपर्दछ। त्यस कारणले गर्दाखेरि हिजोको दिनमा भएका जति पनि राम्रा कुराहरू छन् त्यसलाई समेट्ने र त्यसअनुसार अगाडि बढ्न सक्यो भने वास्तवमै एउटा एकीकृत कम्युनिस्ट पार्टी निर्माणका निम्ति जुन पार्टी एकता भएको छ त्यसले पनि सार्थकता पाउँछ र मुलुक परिवर्तनका निम्ति भोलिको दिनमा पनि हामीले चाहिँ नि भोलि जनताको बिचमा जानेर फेरि पनि जुन मदन भण्डारीले चाहिँ अगाडि सार्नु भएको छ कि निरन्तर जनताबाट परीक्षण हुने जुन विधि छ त्यसलाई आत्मसात गरेर फेरि पनि जनताबाट हामी विश्वास जितेर चाहिँ सरकार चलाउने र हामीले अगाडि सारेका जुन विकास निर्माण, सामाजिक रूपान्तरण र चाहिँ नि सांस्कृतिक रूपान्तरणको कामलाई अगाडि बढाएर एउटा निर्णायक एउटा निष्कर्षमा पुर्याउन सक्छौँ भन्ने चाहिँ मलाई लाग्दछ।
बिल्कुल बसन्तजी, अहिले यो महामारीको समय समस्या त छँदैछ, तर अहिले एकतर्फा चीनले सगरमाथा आफ्नो दाबी गर्ने खबर आएको छ र अर्कोतर्फ भारतसँग सीमा विवाद बढेको छ र यसलाई नेपाल सरकारले कसरी हेरेको छ र लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषयमा सरकारका मतलाई केही सन्देश राखिदिनुहोस्।
यो विषयमा हामी निरन्तर रूपमा खबरदारी गर्दै आएका छौँ। नेपालको कम्युनिस्ट आन्दोलन भनेको देशभक्तिको आन्दोलन पनि हो। त्यो कुरालाई हामीले निरन्तर रूपमा दस्तावेजमा समेट्ने, त्यसलाई व्यवहारिक रूपमा सडकमा आवाज बुलन्द गर्ने र आज सरकारमा रहँदाको अवस्थामा त्यसलाई कूटनैतिक माध्यमबाट समाधान गर्नको निम्ति निरन्तर पहलकदमी गर्दै आएको अवस्था छ। हिजो हाम्रो पार्टी प्रतिपक्षमा थियो र निरन्तर खबरदारी गर्यौँ। आज सरकारमा छ, सरकारमा हुँदाखेरिको अवस्थामा त्यो कुरालाई कूटनैतिक पहल कदम माध्यमबाट समाधान गर्नुपर्दछ भन्ने कुरा सरकारले बुझेर अगाडि बढिराखेको एउटा स्थिति हो। जुन जहाँसम्म सगरमाथा चीनको हो भनेर दाबी गरेको भन्ने सन्दर्भ छ, त्यो त्यति हाई साउन्डमा आएको छैन। त्यसबारेमा हामीले चिन्ता लिनु पर्ने अवस्था त्यति देखिन्न र त्यो कहीँ कतैबाट पनि पुष्टि हुने विषय छैन। अर्को कुरा जुन लिम्पियाधारा, लिपुलेख र कालापानीको सन्दर्भ छ, यो विषयमा म अन्ध्रासेवीको नेतृत्वमा हुँदा पनि त्यतिखेरैदेखि हामीले यो कालापानी क्षेत्र नेपालको हो, त्यहाँ रहेका जुन भारतीय सेनाहरू छन् ती सेनाहरूले चाहिँ हाम्रो भूभाग छोड्नु पर्दछ कि भारत त्यहाँबाट फिर्ता जाऊ भन्ने एउटा आम अभियान चलाएर हामीले कालापानी मार्चको हामीले चाहिँ सञ्चालन गरेका थियौँ र त्यसले त्यतिखेरको अवस्थामा अत्यन्तै एउटा सहयोगी भूमिका निर्वाह गर्यो र आम रूपमा अन्तर्राष्ट्रिय स्तरमा कालापानी क्षेत्र नेपालको हो भन्ने कुरालाई चाहिँ एक प्रकारले हामीले आम जनसमुदायको तहमा पुष्टि गर्न निम्ति सफल भएका थियौँ। र आजको मितिमा जसरी चाहिँ त्यो हाम्रो भूभागबाट चाहिँ भारतले एकपक्षीय रूपमा कि चीनसम्म जाने जुन बाटो खन्ने काम गरेको भन्ने कुराहरू हामीले समाचारमा सुन्यौँ र ती कुराहरू निरन्तर रूपमा आइराखेको छ। त्यसको सबै तहबाट विरोध भइराखेको अवस्था छ। सरकारी तहबाट पनि त्यसमा चाहिँ कूटनैतिक एउटा चाहिँ नोटिस जारी गरेर त्यसको विरोध गर्ने काम पनि भएको छ र वार्ताको निम्ति निरन्तर पहल कदमी पनि भइराखेको छ। भारतीय जुन शासकहरूको सधैँको नेपालप्रति हेर्ने जुन एउटा नकारात्मक दृष्टिकोण छ, त्यो दृष्टिकोणको कारणले यो समस्या उब्जिराखेको छ। र आजको मितिमा भन्नुपर्दाखेरि यो लिम्पियाधुरा, लिपुलेख र कालापानी मात्र होइन, नेपाल दक्षिणतर्फको भारतीय सीमाका झन्डै 52 भन्दा बढी चाहिँ क्षेत्रहरूमा कि भारतीय पक्षबाट नेपाली भूमि अतिक्रमण भएको कुराहरू आइराखेको छ। नेपाली भारतीय जनताहरू यो पक्षमा नरहे पनि भारतीय शासकहरू सधैँ हामीप्रति जुन असहिष्णु बन्दै आएको छ, यसलाई खबरदारी गर्नको निम्ति हामी अझै सशक्त रूपमा, रचनात्मक रूपमा चाहिँ हामी अगाडि बढ्नुपर्ने चाहिँ आवश्यकता छ। र त्यो अनुसार अगाडि बढ्दाखेरि अहिले जोरदार रूपमा उठिराखेको छ कि यो सीमा नाकामा चाहिँ नि जुन जाली, तार जाली लगाएर सुरक्षित गर्ने कि भन्ने कुराहरू पनि उठिराखेको छ। यस विषयमा तत्काल दुवै मुलुकका चाहिँ शासकहरू बसेर कूटनैतिक पहल कदमीको माध्यमबाट नै समाधान गर्नु आजको उत्तम विकल्प हो भन्ने मलाई लाग्दछ।
तपाईँले चीनको विषयलाई बताउनु भएन, चीनको पनि बताइदिनुहोस्। सगरमाथा हाम्रो भन्ने दाबी गरेको छ। बसन्तजी सुन्नु भएको छ?
हेमन्तजी, त्यति आवाज प्रष्ट सुनिएन,
चाइनाले सगरमाथाको चाइनाबाट पनि बताउनु, सगरमाथाको विषयमा चाइनाको सोच के कस्तो छ?
आवाज त्यति प्रष्ट सुनिएन। यो विषयमा त हामी प्रश्न छौँ, यदि त्यस प्रकारको गतिविधि र कुराकानी दाबीहरू रहेको अवस्थामा हामीले त्यस विरुद्ध पनि सङ्घर्ष गर्नुपर्दछ र त्यस प्रकारका चाहिँ नि गतिविधि भएको अवस्थामा त्यस विरुद्धको सङ्घर्ष, खास गरिकन नेपाली सार्वभौम सत्ताको रक्षा, नेपाली राष्ट्रिय अखण्डताको रक्षाको निम्ति हामी कहीँ कतै पनि चुक्नु हुँदैन। त्यो चाहे चीन सरकारबाट होस्, चाहे त्यो भारत सरकारबाट, दुवै हाम्रा असल मित्र राष्ट्रहरू हुन् र असंलग्न परराष्ट्र नीतिका आधारमा हामी चल्न चाहन्छौँ। कुनै पनि पक्षबाट हुने जुन चाहिँ हेपाहा र मिचा प्रवृत्ति हाम्रो निम्ति सही हुँदैन।
बिल्कुल बसन्तजी, अब देशको बजेट पनि आउँदैछ र अहिले यो महामारीको समयमा सरकारले कुन कुन क्षेत्रमा कति कति बजेट ल्याउने तयारी गरेको छ र नेपाली जनता जो बेरोजगार छन् उनलाई रोजगार दिलाउन के कस्तो तयारी बजेटमा गर्नुभएको छ?
गत आर्थिक वर्ष 76-77को बजेट कार्यान्वयनको अन्तिम चरण अर्थात् प्रमुख समयमा यो कोरोना भाइरसको कारणले गर्दाखेरि सिँगै मुलुक चाहिँ लकडाउनमा गयो। त्यो कारणले गर्दाखेरि गत वर्षको बजेट कार्यान्वयनमा निकै ठुलो बाधा उत्पन्न भएको अवस्था छ। त्यो कारणले गर्दाखेरि विगतको जुन हाम्रा योजनाहरू हुन्, त्यो योजनालाई अब आगामी आर्थिक वर्ष 77-78 मा समेट्नुपर्ने बाध्यता छ। त्यो कारणले गर्दाखेरि अब नयाँ योजनाहरू धेरै थपिने भन्दा पनि आजको जुन आवश्यकता छ त्यो आवश्यकतालाई बोध गरिकन हामीले चाहिँ कृषि क्षेत्र को जुन काम छ, कृषि अर्थतन्त्र मार्फत हामी चाहिँ अगाडि बढ्न चाहन्छौँ। पहिलो कुरा भने दोस्रो कुरा जुन स्वास्थ्य क्षेत्रलाई सुधार गर्ने कुरामा अर्को दोस्रो महत्त्वपूर्ण कुराको रूपमा हामीले राखेका छौँ। त्यो अनुसार अगाडि बढ्दाखेरि यो स्वास्थ्य र कृषि क्षेत्रमा चाहिँ हामीले विशेष चासोपूर्वक बजेट विनियोजन गर्नेछौँ। हिजो भर्खरै सङ्घीय सरकारको तर्फबाट आफ्नो नीति र कार्यक्रम चाहिँ अगाडि सारेको स्थिति छ र त्यसपछि अब हामी यो चाहिँ जेठको 12 गतेबाट बागमती प्रदेश सरकारको चाहिँ यो बर्खे अधिवेशन, जसलाई हामी बजेट अधिवेशनका रूपमा पनि चिन्दछौँ, त्यो अधिवेशन सुरु हुन गइराखेको छ। असार 1 गते चाहिँ नि कानुनी रूपमै यो प्रदेशहरूको बजेट चाहिँ प्रस्तुत गर्नुपर्छ। त्यो अनुसार अगाडि बढिराखेका छौँ र हामीले हाम्रो विभिन्न तहमा, जनताको तहमा, जनप्रतिनिधिहरूको तहमा र सरकार अन्तर चाहिँ प्रदेश र यो चाहिँ केन्द्र, त्यसपछि प्रदेश र स्थानीय तहका सरकारको बीचमा छलफलको क्रमले तीव्रता पाएको छ। त्यो अनुसार जुन कोरोना भाइरसको कारणले गर्दाखेरि उत्पन्न भएको जुन महासङ्कट छ, त्यो सङ्कटसँग जुझ्न सक्ने गरी बजेट ल्याउनेका लागि तयारी चाहिँ भइराखेको अवस्था छ।
बिल्कुल। वसन्त मानन्धरजी उहाँ बागमती प्रदेश सांसद हुनुहुन्छ र अहिले एनबिआई न्युजलाई हेरेर बसेका दर्शक लगायत भारतमा रहेको नेपाल एम्बेसी र सरकार समस्तलाई जोडेर लास्ट क्वेसन सन्देश दिनुहोस्। सुन्नुभएको छ वसन्तजी? वसन्तजी आवाज आएको छ तपाईँलाई?
हजुर हजुर हजुर, सुन्दैछु हजुर।
ए, एनबिआई न्युजका दर्शक र
अहिले आएको छ।
एनबिआई न्युजका दर्शक र भारतमा रहेको नेपाली दूतावासलाई समेटेर केही सन्देश दिनुहोस्।
यो जुन सङ्कटपूर्ण अवस्था छ, यो सङ्कटपूर्ण अवस्थाको बिचमा पनि यो सोसियल मिडियाको माध्यमबाट मेरा कुराहरूलाई, विचारहरूलाई जुन चाहिँ आम चाहिँ प्रवासी नेपालीहरूको बिचमा र आम चाहिँ नि श्रोताहरूको बिचमा पुर्याउने जुन अवसर दिनुभयो, त्यसको निम्ति म एनबिआई यो टेलिभिजनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिले प्रवासमा रहेका जुन नेपाली नागरिकहरू छन्, उहाँहरूले निकै ठुलो कष्ट र हैरानी बेहोर्न परिराखेको समाचारहरू हामीले सुनिराखेका छौँ। यो कुरोलाई चाहिँ आत्मसात गर्दै भारतमा रहेको नेपाली दूतावासले त्यस प्रकार जुन दुःख पाइराखेका जनताहरूको समस्यालाई सम्बोधन गर्ने गरी नेपालको सङ्घीय सरकारसँग पनि आवश्यक समन्वय गरेर आवश्यकताका आधारमा सीमा क्षेत्रमा रहेका प्रदेश सरकारहरूसँग पनि समन्वय गरेर तत्काल छिटोभन्दा छिटो समस्या समाधान गर्नका निम्ति म अपिल गर्न चाहन्छु र त्यसरी अगाडि बढ्न सकेको अवस्थामा मात्र नेपाली सरकारको अनुभूति प्रत्येक चाहिँ नेपाली नागरिकहरूले गर्न सक्छ। यो कुरामा हामी चुक्न हुन्न भन्ने कुरा चाहिँ म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। यतिखेर अनेरासुका पूर्व महासचिव, नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रीय कमिटीका सदस्य, बागमती प्रदेश सभासद सांसद वसन्त मानन्धरजी तपाईँहरूलाई चाहिँ सन्देश दिन आउनुभएको थियो र एनबिआई न्युजमा आएर सन्देश दिनुभयो, यसको लागि वसन्त मानन्धरजी बहुत बहुत धेरै धेरै धन्यवाद, शुक्रिया, नमस्कार।
धन्यवाद, नमस्कार।
हजुर नमस्कार।
Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel. Subscribe to our channel by clicking the subscribe button. Click the bell button and enjoy the latest uploads from our channel.